प्रकाश 10 अध्याय 1 पद। अनि मैले बादल ओढेका अर्को एकजना शक्तिशाली दूतलाई स्वर्गबाट ओर्लिरहेका देखेँ। अनि एउटा इन्द्रेणी उनको शिरमाथि थियो, अनि उनको अनुहार चाहिँ घाम जस्तो थियो, अनि उनका पाउहरू चाहिँ आगाका खाँबाहरू जस्ता थिए। 2 पद। अनि उनको हातमा खोलिराखेको एउटा सानो पुस्तक थियो, अनि उनले आफ्नो दाहिने पाउ समुद्रमाथि र देब्रे पाउ पृथ्वीमाथि राखे। 3 पद। अनि उनी सिंह गर्जे झैँ ठुलो स्वरले कराए, अनि जब उनी कराए तब सात गर्जनहरूले आआफ्ना शब्दहरू बोले। 4 पद। अनि जब ती सात गर्जनहरूले आआफ्ना शब्दहरू बोले तब म लेख्नै लागेको थिएँ, अनि स्वर्गबाट मलाई यसो भन्दै गरेको एउटा बानी मैले सुने, सात गर्जनहरूले बोलेका कुराहरूमा छाप लगाऊ र तिनलाई नलेख। 5 पद। अनि जुन स्वर्गदूतलाई मैले समुद्रमाथि र पृथ्वीमाथि उभिरहेका देखेँ, ती स्वर्गदूतले आफ्नो हात स्वर्गतिर उठाए। 6 पद। अनि उहाँ जो सदा सर्वदा जीवित रहनुहुन्छ, जसले स्वर्ग र त्यसमा भएका चिजहरूलाई, पृथ्वी र त्यसमा भएका चिजहरूलाई, अनि समुद्र र त्यसमा भएका चिजहरूलाई सृष्टि गर्नुभयो, उहाँकै नाउँमा शपथ खाए, अबदेखि उसो अबेर हुने छैन। 7 पद। तर सातौँ स्वर्गदूतको आवाजका दिनहरूमा जब उनले तुरही फुक्न लाग्छन्, तब उहाँले आफ्ना दासहरूलाई अर्थात् भविष्यवक्ताहरूलाई सुनाउनु भएको शुभ समाचार अनुसार परमेश्वरको रहस्य पुरा हुनेछ। 8 पद। अनि जुन बानी मैले स्वर्गबाट आएको सुने, त्यस बानीले फेरि मसँग बोल्यो र भन्यो, जाऊ, त्यो सानो पुस्तक ल्याऊ जुन पुस्तक समुद्रमाथि र पृथ्वीमाथि उभिरहेका ती स्वर्गदूतको हातमा खुल्ला छ। 9 पद। अनि म ती स्वर्गदूत कहाँ गएँ र उनलाई भने, त्यो सानो पुस्तक मलाई दिनुहोस्। अनि उनले मलाई भने, ल्याऊ र यसलाई खाऊ, अनि यसले तिम्रो पेट तितो पार्नेछ, तर तिम्रो मुखमा चाहिँ त्यो मह जस्तो गुलियो हुनेछ। 10 पद। अनि मैले त्यो सानो पुस्तक ती स्वर्गदूतको हातबाट लिएँ र त्यसलाई खाएँ, अनि मेरो मुखमा त्यो मह जस्तो गुलियो भयो, अनि मैले त्यसलाई खानासाथ मेरो पेट तितो भयो। 11 पद। अनि उनले मलाई भने, तिमीले फेरि धेरै मानिसहरू, जातिहरू, भाषाहरू र राजाहरूको विषयमा भविष्यवाणी गर्नुपर्छ।